Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Prachanda नेकपाको शक्तिशाली अध्यक्ष बनेका छन्। कम्युनिस्ट पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने कुरामा निरन्तर सक्रिय र नेपाली राजनीतिक परिवर्तनमा निर्णायक भूमिका खेल्दै आएका प्रचण्ड नेकपाको कार्यकारी अध्यक्ष बनेका हुन्। यो प्रचण्डको राजनीतिक इतिहासमा सबैभन्दा ठूलो उचाइ हो। 2026 सालदेखि राजनीति सुरु गरेका प्रचण्डले अनेकौं आरोह अवरोह पार गर्दै शक्तिशाली अध्यक्ष बनेका हुन्। पार्टीलाई विसर्जन तथा उग्र वामपन्थी भड्काउबाट मुक्त राख्दै नेपाली जनताको मुक्तिको चाहनाका लागि 2006 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीले अघि सारेका सपना पूरा गर्न प्रचण्डले क्रान्तिकारी युद्धदेखि संसदीय मोर्चासम्म निर्णायक भूमिका खेल्दै आएका छन्। आफू मरेपछि मात्रै प्रचण्ड युग अन्त्य हुने बताउने प्रचण्ड पछिल्लो 3 दशक यता मियो पनि बन्दै आए। उनकै वरिपरि नेपालको राजनीति घुम्यो। 2052 सालमा प्रचण्डले विषम र कठिन परिस्थितिका बावजुद नेपाली समाजमा पहिलो पटक हतियारबद्ध सशस्त्र सङ्घर्षको सुरुवात गरे। त्यसबेला सङ्घर्षलाई कतिपय वामपन्थी घटकहरूले निकै आलोचना गरे, यो धेरैदेखि टिक्दैन भने। तर जनयुद्धको राप देशभरि फैलिँदै गयो र त्यसले नेपाली जनतालाई राजतन्त्र फ्याँक्नका लागि निर्णायक कडीका रूपमा प्रचण्डले नेतृत्व गरेको युद्ध देखा पर्यो र नेपालबाट राजतन्त्रको अवसान भएपछि पहिलो संविधान सभा र नयाँ संविधान जारी हुँदासम्म प्रचण्डले कतिपय बेला निकै अगाडि बढेर र कतिपय बेला निकै पछाडि हटेर, कतिपय आफ्नै अडान छोडेर, कतिपय बेला आफ्नै दह्रो अडान राखेर नेपाली राजनीतिलाई ट्र्याकमा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यही उनको निरन्तरको प्रयास, कैयौँ असफलता, कैयौँ विद्रोहका बावजुद पनि उनले परिवर्तनका लागि खेल्दै आएको निरन्तरको भूमिकापछि उनी शक्तिशाली पार्टीको शक्तिशाली अध्यक्ष बनेका छन्। उनका अगाडि उनकै शब्दमा बिग्रेको पार्टीलाई सुधार्ने र नेपाली समाजका समाजवाद स्थापना गर्ने ठूलो जिम्मेवारी आइपरेको छ। सम्भावनाहरूसँग खुल्न रुचाउने प्रचण्डले यी चुनौती पनि पार गर्लान् भन्ने आशा राख्न सकिन्छ। समृद्ध नेपाल तथा नेपाली समाजको अग्रगामी रूपान्तरणका लागि निरन्तर सक्रिय र निर्णायक भूमिका रहँदै आएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लोवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा लिएका थिए। प्रचण्डको परिवार चितवन बसाई सरेपछि विक्रमसम्म 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट उनले एसएलसी उत्तीर्ण गरेका थिए। विद्यार्थी कालमा नै राजनीतिक रूपमा सक्रिय भएका प्रचण्डले 2027 जेठ 29मा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरे भने 2031-33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी उत्तीर्ण गरे। पछि उनले जनप्रशासनमा स्नातकोत्तर पढाइ गरे। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल चौथो महाधिवेशनको राजनीतिमा सक्रिय भएपछि भूमिगत भएका थिए। भूमिगत काल 2038देखि 2063सम्म भूमिगत अवस्थामा उनको कल्याण, विश्वास, निर्माण र प्रचण्ड नाम रहेको थियो। 40को दशकमा माओवादी राजनैतिक समूहको प्रभावशाली नेताको रूपमा देखा परेसँगै प्रचण्ड नै उहाँको प्रचलित नाम रहेको हो। 2019 सालमा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई भएका प्रचण्डको 2026 साल वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र 1 छोरा छन्। प्रचण्ड नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, दण्ड मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गरी 2032 सालमा युएसएमा सेवारत रहेका थिए। 2028 सालमा नेकपाको पुष्पकमल समूहमा पार्टीको सदस्यबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले बादल भित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040 सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भए प्रचण्ड। विक्रमसम्म 2041मा नेकपा मसलको पाँचौं अधिवेशन महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री हुनुभएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। विक्रमसम्म 2058 मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशक समितिको अध्यक्ष बने। 2069 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। साथै उनी उच्च स्तरीय राजनीतिक समितिको संयोजकको भूमिकामा समेत निर्वाह गरिसकेका छन्। अध्यक्ष प्रचण्डको नेपाली क्रान्तिमा समस्या 9 भाग 1, 2 र 30 सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डमा छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तकहरू प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिरा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिरा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2063 साउन 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। प्रचण्डले नेपाली समाजलाई नयाँ दिशामा अगाडि बढाउन सकुन्, नेपाली जनताका सपना पूरा गर्ने पार्टीका रूपमा नेकपालाई विकसित गर्न सकुन्, यही हाम्रो शुभकामना।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले 6 मन्त्री र 2 राज्य मन्त्रीलाई बर्खास्त गरेका छन्। यस्तै 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्ति गरेका छन्। राष्ट्रपति कार्यालयले बुधबार साँझ नै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्यविभाजन गरेको जानकारी दिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार बिहिबार बिहान शपथ ग्रहण हुनेछ। नेकपा स्रोतका अनुसार प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री तथा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको मन्त्रालय खोसेर नेकपा नेता भानुभक्त ढकाललाई दिएका छन्। कानुन मन्त्री ढकाल स्वास्थ्य मन्त्री बनेका छन् भने यादवलाई कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ। यादव हाल भारत भ्रमणमा छन्। हालै सम्पन्न समाजवादी पार्टीको बैठकले तत्काल सरकार नछान्ने निर्णय गरे लगत्तै प्रधानमन्त्रीले यादवको जिम्मेवारी हेरफेर गरेका हुन्। प्रधानमन्त्री ओलीले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई हटाएका छन्। पर्यटन राज्यमन्त्री धनबहादुर बुढालाई पनि हटाइएको छ। चारैजना पूर्व एमालेको कोटाबाट मन्त्री भएका हुन्। यस्तै पूर्व माओवादीको कोटाबाट सरकारमा गएका कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्य मन्त्री रामकुमारी चौधरीलाई पनि हटाइएको छ। प्रधानमन्त्री ओलीले बुधबार नै नेकपा सांसदहरू बसन्त नेवाङ, घनश्याम भूषाल, हृदयेश त्रिपाठी र पार्वत गुरुङ, लेखराज भट्ट र रामसाय यादवलाई मन्त्री नियुक्त गरेका हुन्। नेवाङलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। भूषाल कृषि मन्त्री, हृदयचन्द्र त्रिपाठी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री र पार्वत गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्।
रामेश्वर राय श्रम र लेखराज भट्ट उद्योग मन्त्री बनेका छन्। यस्तै मोती ढुङ्गन, नवराज राउत र रामवीर मानन्धर राज्य मन्त्री बनेका छन्। उद्योगपति ढुङ्गनलाई उद्योग, राउतलाई स्वास्थ्य र रामवीरलाई सहरी विकासको जिम्मेवारी दिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, अर्थमन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन, सञ्चार मन्त्री गोकुल बास्कोटा र पर्यटन मन्त्री योगेश भट्टराईको जिम्मेवारी यथावत कायम गरिएको छ। यस्तै वनमन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, भूमि व्यवस्था मन्त्री पद्म अर्याल, सहरी विकास मन्त्री मो इख्तियार राई यादव, खानेपानी मन्त्री बिना मगर र युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा पनि यथावत जिम्मेवारीमा रहेका छन्। संसदमा मात्र होइन, संविधान दिवसका दिन टुँडिखेलबाट सम्बोधन गर्ने प्रधानमन्त्रीले जुन जुन कामका लागि आत्मप्रशंसा गरेका थिए तिनै काम गर्ने मन्त्रीलाई भने अयोग्य साबित गर्दै विदा गरेका छन्। यसको प्रष्ट सन्देश छ, आफैले प्रस्तुत गरेका सफलताका सूचकमा प्रधानमन्त्री स्वयंलाई शङ्का छ। सरकारले अघिल्लो आर्थिक वर्षमा गरेको सबैभन्दा उपलब्धिमूलक काममध्ये प्रधानमन्त्रीले सडक पूर्वाधारलाई प्रमुख मानेका छन्। उनले संविधान दिवसका अवसरमा टुँडिखेलबाट सम्बोधन गर्दै भनेका थिए, गत एक वर्षमा 1600 किलोमिटर सडक कालोपत्र भएको छ, 243 पुलको निर्माण सम्पन्न भएको छ। हुन पनि त्योभन्दा अघिल्लो वर्ष 904 किलोमिटर सडक कालोपत्रे भएको थियो भने 82 पुल निर्माण भएका थिए। तर मन्त्रालयले गरेका कामलाई प्रधानमन्त्रीले सरकारको उपलब्धि ठानेका छन् भने मन्त्रीलाई भने अयोग्य ठहराएका छन्। हुन त प्रधानमन्त्रीले यो संविधानकै क्रममा सार्वजनिक यातायातबाट सिन्डिकेट सदाका लागि अन्त्य गरेको घोषणा पनि गरेका थिए। नयाँ युगको सुरुवात भन्दै राजधानीका सबै बिजुलीको पोलमा प्रधानमन्त्रीको तस्बिर टाँसेर एक वर्षअघि 14 मङ्सिरमा भव्य रूपमा सामाजिक सुरक्षा कोष घोषणा गरिएको थियो। यो योजना अन्तर्गत 5000 रोजगारदाता कम्पनीलाई 66,409 श्रमिक आबद्ध भइसकेको प्रधानमन्त्रीको दावी छ। त्यस्तै प्रधानमन्त्रीको रोजगार कार्यक्रमलाई पनि सरकारले ऐतिहासिक मानेको छ। 646 स्थानीय तहका 1,78,346 जनालाई औसत 13 दिनको रोजगारी दिएको सरकारको दावी छ। अझ मलेसिया, जापान र युएईमा शून्य लागतमा कामदार पठाउने सम्झौता भएकोमा प्रधानमन्त्रीले गर्व गरेका छन्। तर यसको जस पनि उनले मन्त्रीलाई दिन चाहेनन् र मन्त्रीलाई हटाएका छन्। प्रधानमन्त्रीको शब्दअनुसार जटिल मानिएको कर्मचारी समायोजन सफल भएको छ, तर म सामान्य प्रशासन मन्त्री असफल मानिएका छन्। स्थानीय तहको स्वीकृत दरबन्दी 66,918 मध्ये 43,807 समायोजन भएको प्रधानमन्त्रीको दावी छ। त्यस्तै स्थानीय तहमा अपुग 23,399 कर्मचारी मध्ये 93,645 पदपूर्तिका लागि लोकसेवाको प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। तर प्रदेशमा स्वीकृत 21,399 दरबन्दी मध्ये 13,821 कर्मचारी समायोजन भइसकेको र बाँकी पदपूर्ति गर्न प्रदेश लोकसेवा गठन भइसकेको विषयलाई पनि प्रधानमन्त्रीले उपलब्धि मानेका थिए। तर मन्त्री पण्डितले यसको जस पाउन सकेनन् र उनलाई पनि हटाइयो। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइनबाट रूपमा मोहतरिया रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट उद्घाटन प्रधानमन्त्रीले ऐतिहासिक उपलब्धिका रूपमा व्याख्या गरेका छन्। त्यस्तै एक वर्षमा आयात 13.9% सीमित गरेको र निर्यात 19.4% वृद्धि गरेको भन्दै प्रधानमन्त्रीले उद्योग उत्पादन बढेको दावी गरेका थिए। त्यस्तै नवलपरासीको धौवादीमा फलाम खानी सञ्चालन गर्न सरकारले कम्पनी स्थापना गरेकोमा पनि प्रधानमन्त्रीले स्वाभाविक रूपमा जस लिएका छन्। भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली लागू गरिएकोमा 30,000 भन्दा बढी फर्महरू यो सञ्चालनमा जोडिएको विषयलाई प्रधानमन्त्रीले जस लिएका छन्, तर अपजस भने मन्त्रीले पाएका छन्। 20 वर्षे कृषि विकास रणनीति ल्याएर सरकारले नेपालको कृषि क्रान्तिमा नयाँ आयाम थपेको दावी गरेको छ। यो रणनीति देशलाई खाद्यान्न आत्मनिर्भर बनाउने, रोजगारी अभिवृद्धि गर्ने, खाद्य तथा पोषण सुरक्षा प्रत्याभूत गर्ने सरकारको विश्वास छ। त्यस्तै 2776 कृषि उत्पादन केन्द्र पकेट, 336 व्यवसायिक कृषि उत्पादन केन्द्र ब्लक, 69 व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र 14 बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन सञ्चालनमा ल्याएको भन्दै प्रधानमन्त्रीले सरकारको कामको प्रशंसा गरेका छन्। सरकारको भाषामा नौलो काम गरेको मन्त्री खनाल भने प्रधानमन्त्रीले पद मुक्ति गरेका छन्।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले गरेको कामलाई सरकारले महत्त्वपूर्ण मानेको छ। हिंसा प्रभावित महिलाहरूको राहत, उद्धार र पुनर्स्थापनका लागि नमुना कार्यविधि तयार गरेर सामाजिक न्यायमा नयाँ अभियान सुरु गरेको सरकारको दावी छ। जोखिममा परेका गर्भवती र सुत्केरीलाई सरकारले हेलिकप्टरबाट उद्धार गरेको विषयलाई सरकारले उपलब्धि मानेको छ। सडक बालबालिकाको उद्धार तथा पुनर्स्थापना कार्यक्रम मन्त्रालयको नेतृत्वमा सुरु भएको भन्दै प्रधानमन्त्रीले अब सडकमा सुत्नुपर्ने दिन समाप्त भएको घोषणा गरेका थिए। सामाजिक न्यायका लागि नयाँ काम सुरु भएको दावी गर्दै प्रधानमन्त्रीले महिला मन्त्रीलाई भने बिदा गरेर पुरुष ल्याएका छन्। राज्यमन्त्री सहित 7 मन्त्री हटाएर प्रधानमन्त्री केपी ओलीले सरकार नै 9 मन्त्री भित्राएका छन्। पुनर्गठन मन्त्री परिषदमा नयाँ 6 मन्त्री र 3 राज्यमन्त्री छन्। बुधबार राति राष्ट्रपति कार्यालयमा पठाइएको सूची अनुसार हृदयेश त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, बसन्त कुमार नेवाङ र पार्वत गुरुङ मन्त्री बनेका छन्। त्यस्तै मोतीलाल दुगड, नवराज राउत र रामवीर मानन्धर राज्यमन्त्रीमा छानिएका छन्। त्रिपाठीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मा पाएका छन्। तत्कालीन एमालेको सूर्य चुनाव चिन्ह लिएर उनी प्रतिनिधि सभा निर्वाचनमा नवलपरासी 1बाट विजयी भएका थिए। घनश्याम भूषालले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मा पाएका छन् भने लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाइएको छ। भूषाल पूर्व एमाले र भट्ट पूर्व माओवादी समूहका नेता हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रामेश्वर राय यादवलाई दिएको छ। काङ्ग्रेस प्रवेश गर्नुअघि विजय कुमार गच्छेदारको पार्टीमा रहेका यादवलाई पछि प्रचण्डले माओवादी केन्द्रमा भित्राएका थिए। बसन्त कुमार नेवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। पार्वत गुरुङले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा पाएका छन्। मन्त्रीमा सिफारिस गरिएका भूषाल, नेवाङ, भट्ट र त्रिपाठी मात्र प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्। त्यस्तै व्यावसायिक घरानाका मोतीलाल दुगन उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बनेका छन्। र नवराज राउत स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र रामवीर मानन्धरलाई सहरी विकास राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। दुई मन्त्रीको मन्त्रालय हेरफेर भएको छ। उप प्रधानमन्त्री समेत रहेका स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कानुन मन्त्रालयको जिम्मा दिएको छ। त्यस्तै कानुन मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य मन्त्रालयमा सारिएको छ। बिहिबार बिहान 11 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण राखिएको छ। प्रधानमन्त्रीका तर्फबाट नयाँ मन्त्रीहरूको सूचीसहित राष्ट्रपति कार्यालयमा पत्राचार गरिएको छ। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले भने मन्त्री पद गुमेका 7 मन्त्रीलाई 4 पूर्व एमाले र 3 पूर्व माओवादी समूहका छन्। हटाइएका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्मैया थापा एमाले कोटामा मन्त्री बनेका छन्। त्यस्तै कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव र कृषि राज्यमन्त्री रामकुमारी चौधरी पूर्व एमाले कोटाबाट मन्त्री भएका थिए। उनीहरूलाई कार्य सम्पादन मूल्याङ्कनका आधारमा हटाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। केपी ओली 3 फागुन 2074मा प्रधानमन्त्री निर्वाचित भएपछि मन्त्री परिषद विस्तार भएको यो 8औं पटक हो। 2074मा 14 फागुन र चैत 2 चैतमा मन्त्री परिषद विस्तार गरेका थिए। 2075मा 18 जेठ 18 साउन 2016 फागुन र 15 साउनमा विस्तार गरिएको थियो। राज्यका हरेक निकायमा 33% महिला सहभागितालाई संविधानले नै प्रत्याभूति गरेको छ, तर मन्त्री परिषदमा महिलाको प्रतिनिधित्व झन घट्दै गएको छ। बुधबार शीतल निवासमा पुगेको सूची अनुसार 2 महिला मन्त्री हटाएकोमा नयाँ एकजना महिला पनि समेटिएको छैन। यो सँगै पुनर्गठन सरकारमा महिला सहभागी 16%मा समेटेर 8% कायम भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्मैया थापा र कृषि राज्य मन्त्री रामकुमारी चौधरी हटाइएपछि अब पद्म अर्याल र बिना मगर मात्रै मन्त्री छन्। पद्मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र बिना खानेपानी मन्त्री छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको जिम्मेवारी समेत बाँडफाँड गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सचिवालय बैठकले पार्टी एकताका क्रममा 2 जेठ 2075मा भएको 5 बुँदे सहमति अनुसार दुई अध्यक्षको जिम्मेवारी टुङ्गाएको हो। सचिवालयको निर्णयअनुसार केपी ओली पूर्णकालका लागि 5 वर्ष सरकारको नेतृत्व गर्दै प्रधानमन्त्रीका रूपमा सरकारको काममा केन्द्रित हुनेछन्। त्यस्तै अध्यक्ष प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछन्। बैठकले अध्यक्षता संयुक्त रूपमा हुने भए पनि आम रूपमा भने प्रचण्ड नै अध्यक्षका रूपमा सक्रिय हुने सचिवालयको निर्णयमा उल्लेख छ। अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने, बैठक संयुक्त अध्यक्षतामा सञ्चालन गर्ने, आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्ने निर्णय भनिएको छ। पार्टीले कार्यविभाजन स्पष्ट पारेको महासचिव विष्णु पौडेलको दावी छ। नेपाली अक्षरमा सबै बुझ्ने गरी निर्णयको बुँदामा सबै कुरा प्रष्ट लेखिएको छ। दुई अध्यक्षबीच विग्रहको खेती गर्ने र नेकपाभित्र समस्या सिर्जना होस् भन्दै धूप बालेर बस्नेहरूलाई सचिवालयको निर्णयले जवाफ दिएको छ। अब उनीहरू निराशा भएका छन्, उनले भने। अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले राष्ट्रपति विद्याको भण्डारीसँग बुधबार बिहान भेट गरेपछि बसेको सचिवालय बैठकले दुई अध्यक्षले कार्यविभाजन गरेको हो। ओली र प्रचण्डको मंगलबार पनि राष्ट्रपति भण्डारीसँग शीतल निवासमा भेटवार्ता गरेको उच्च स्रोतले जनाएको छ। यद्यपि राष्ट्रपति कार्यालयले भने दुई अध्यक्ष नियमित शिष्टाचार भेटवार्तामा सिलसिलामा राष्ट्रपति कार्यालय आएको जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकीकरणको 18 महिनापछि नेकपाले दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच स्पष्ट कार्यविभाजन गरेको छ। बुधबार बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले अध्यक्ष द्वयको जिम्मेवारी बाँडफाँड गरेको हो। नयाँ निर्णयसँगै बाँकी अवधि सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले नै गर्नेछन् भने प्रचण्ड पार्टीको कार्यकारी अध्यक्षको भूमिकामा हुनेछन्। सचिवालयको यो निर्णयले पार्टी र सरकारको नेतृत्वमा आलोपालो गर्ने भन्ने विगतको समझदारी प्रतिस्थापन गरेको छ। अब अध्यक्ष केपी ओली प्रधानमन्त्रीको हैसियतले सरकारमा काम केन्द्रित हुनुहुनेछ र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनुहुनेछ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने अध्यक्ष द्वयको वरीयता क्रम भने यथावत रहनेछ। सहमति अनुसार प्रचण्ड पार्टीको आगामी महाधिवेशनसम्म कार्यकारी अधिकारसहित पार्टी अध्यक्ष हुनेछन्। पार्टी बैठकहरूमा अध्यक्ष द्वयले संयुक्त रूपमा अध्यक्षता हुनेछ, तर आम रूपमा अध्यक्षता र सञ्चालन प्रचण्डले नै गर्नुहुनेछ, प्रवक्ता श्रेष्ठले भने। प्रचण्डले आम रूपमा पार्टी अध्यक्षता गर्ने भनेको के हो भन्ने प्रश्नमा एक सचिवालय सदस्यले भने उहाँले पार्टी स्थायी समिति र केन्द्रीय कमिटिको अध्यक्षता गर्न चाहनु भएको छ। तल्लो तहसम्मका सङ्गठनको जिम्मेवारी उहाँले नै लिनुहुनेछ। नयाँ जिम्मेवारी अनुसार प्रचण्डले पार्टी एकीकरणका बाँकी काम, विभाग र जनवर्गीय सङ्गठनको पूर्णता, प्रदेश 2 कमिटी देखिएको विवाद साधनका लागि पहल कदमी लिनेछन्। अब प्रचण्डले प्रधानमन्त्री ओलीको अनुपस्थितिमा पनि पार्टीका बैठकहरू बोलाउने निर्णय गर्ने र ती निर्णयहरू पार्टीका तल्ला कमिटीसम्म सर्कुलर गर्न सक्नेछन्। उनले छिट्टै केन्द्रीय कमिटी बैठक डाक्ने अनौपचारिक सहमति भएको पनि बताइएको छ। नेकपाको ओली नेतृत्वको सरकारको आयु कति हुन्छ भनेर गर्ने गरिएको अड्कलबाजीलाई पनि पूर्णविराम लगाएको छ। प्रतिनिधि सभाको बाँकी रहेको 3 वर्ष ओलीकै नेतृत्वमा सरकार सञ्चालन हुनेछ। प्रतिनिधि सभाको यो कार्यकालभरि ओली नै प्रधानमन्त्री रहने र सरकारको स्थायित्वको सन्देश दिने निर्णय भएको छ, प्रवक्ता श्रेष्ठले भने। पार्टी एकीकरणको घोषणा हुनुअघि 2075 जेठ 2 गते तत्कालीन एमालेका अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच भएको 5 बुँदे सहमतिको चौथो बुँदामा समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुई अध्यक्षले सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। उक्त सहमतिलाई लिएर दुई अध्यक्षबीच लामो समयसम्म चलेको विवादलाई बुधबारको निर्णयले टुङ्गाइदिएको छ। पार्टी अब आजको निर्णय अनुसार अघि बढ्छ, नेकपा महासचिव विष्णु पौडेलले भने। यो निर्णयसँगै पार्टीमा लामो समयदेखि उठ्दै आएको एक व्यक्ति एक कार्यकारी हुनुपर्छ भन्ने माग पनि सम्बोधन भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी नेतृत्वदेखि तल्लो पङ्क्तिसम्म यही विघटनलाई चल्नुपर्ने भन्दै फरक मत राखेका थिए। यसले विधिबाट पार्टी चलेन भन्ने माधव कमरेडको गुनासो पनि सम्बोधन भएको छ, नेपाल निकट स्रोतले भन्यो। अब पार्टी एक व्यक्ति एक कार्यकारी पदको चरणमा प्रवेश गर्यो, अर्का एक उच्च नेताले टिप्पणी गरे। अब सरकारको भविष्य के होला भनेर प्रधानमन्त्रीलाई टेन्सन हुने भएन, प्रचण्डलाई पनि आफ्नो भूमिका के होला भन्ने तनाव रहेन। नेकपाको अन्तरिम संविधानमा अध्यक्षहरूको कार्यविभाजनको स्पष्ट लेखिएको छ। दुवै अध्यक्षले राष्ट्रिय परिषद, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय सचिवालयको बैठकको संयुक्त रूपमा वा आपसी सल्लाहमा दुई मध्ये एकले वा बैठकमा एकजना मात्र उपस्थित भएमा निजले अध्यक्षता गर्ने र पार्टीका आधिकारिक निर्देशन र प्रचारहरूमा दुवै अध्यक्षले वा आपसी सल्लाहमा एक अध्यक्षले हस्ताक्षर गर्ने विधान र बुधबारको निर्णय अनुसार अब प्रचण्डले एक अध्यक्ष त्यो पनि अधिकार प्रयोग गर्न सक्नेछन्। ओली र प्रचण्डबीच नयाँ सम्झौता हुने वातावरण कसरी बढ्यो? जानकारहरू स्रोतहरूमा यसमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका रहेकोतर्फ औँलाउँछन्। ओली र प्रचण्डबीचको बुधबार राष्ट्रपति भण्डारीको उपस्थितिमा आफ्नो कार्यविभाजन सम्बन्धी सहमति गर्नुभएको हो, घटनाक्रमका जानकारहरू नेकपाका एक नेताले भने। एक्ला एक्लै गरिएका विगतका समझदारी कार्यान्वयनमा ओलीले उदासीनता देखाएपछि प्रचण्डले भरपर्दो साँची खोजेका थिए। लगत्तै उनीहरूले राष्ट्रपति भण्डारीलाई भेटेर सहमति गरे। वामदेव गौतमलाई उपाध्यक्षमा प्रस्ताव गर्ने निर्णय पनि राष्ट्रपतिकै सक्रियतामा भएको थियो। दुई साता यता प्रचण्ड र ओलीबीच फेरि कार्यविभाजनबारे छलफल भए पनि टुङ्गोमा पुग्न सकेको थिएन। बुधबार बिहान मन्त्रीपरिषद गठनबारे निर्णय गर्न जुटेका प्रचण्ड र ओलीको छलफल आफूहरूकै कार्यविभाजनमा पुगेर अड्किएको थियो। प्रचण्ड पहिले आफूहरूको कार्यविभाजन सकेर मन्त्रीपरिषद गठनको एजेन्डामा प्रवेश गर्न चाहनुहुन्थ्यो भने ओली सबै विषय सकेपछि मात्रै आफूहरूको टुङ्गो लागोस् भन्नुहुन्थ्यो, नेकपाका ती नेताले भने। यही विवाद नसल्टिएपछि उनीहरू फेरि पुरानो साँची खोज्दै बुधबार बिहान राष्ट्रपतिलाई भेट्न गएको स्रोतको दावी छ। संवैधानिक राष्ट्रपतिको दलीय राजनीतिप्रति देखिएको यो आम रुचिलाई लिएर बुधबार दिउँसोबाटै टीका टिप्पणी भइरहेको छ। एकता भएको 3 महिनामै एकीकरणका सबै काम सक्ने निर्णय गरेको नेकपा 18औं महिनासम्म आइपुग्दा पनि अध्यक्ष दुवैको भूमिका र जिम्मेवारीको वरिपरि घुमिरहेको थियो। सरकार र पार्टी सञ्चालनमा प्रधानमन्त्री ओली एकलौटी रूपमा चले पनि आफू बाइपास भएको महसुस गरेका प्रचण्डले एक साता अघि दुई अध्यक्षबीच भएको गोप्य सहमति सार्वजनिक गरिदिए। त्यसपछि ओली र प्रचण्डको दूरी बढ्दै गयो। प्रचण्ड वरिष्ठ नेता नेपालसँग घनिष्ठ हुँदै गएका थिए। सचिवालय सदस्यहरू झलनाथ खनाल र वामदेव गौतम पनि त्यही किनारामा बसेर प्रधानमन्त्रीको कार्यशैली विरुद्ध उभिन थाले। गत चैतमा सुरु भएको यो दूरी साउनको पहिलो सातासम्म आइपुग्दा यसरी बढ्यो कि सिङ्गो 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओलीका साथमा ईश्वर पोखरेल र विष्णु पौडेल मात्रै रहने अवस्था आयो। आफू विरुद्ध मोर्चाबन्दीबारे थाहा पाएपछि ओलीले प्रचण्डलाई पार्टी सञ्चालनको कार्यकारी अधिकार दिने गरी सिङ्गापुर उपचारमा जानुअघि दोस्रो सम्झौता गरे। प्रचण्ड र ओलीबीचको त्यही सम्झौता बुधबार नयाँ सिरामा कार्यान्वयन भएको हो। त्यतिखेर आफूलाई पार्टी सञ्चालनको कार्यकारी अधिकार दिने सहमति भएपछि प्रचण्ड सचिवालय सदस्य ईश्वर पोखरेललाई पार्टी स्कुल विभाग प्रमुख बनाउन सहमत भएका थिए। त्यही सहमति अनुसार प्रचण्डले गत भदौ 9 गते आफ्नो एकल अध्यक्षतामा सचिवालय बैठक बोलाएर केही निर्णय गरे। भदौ 13 गते उनको मात्रै हस्ताक्षरमा दोस्रो अन्तर्पार्टी निर्देशन जारी भयो, तर ओलीले त्यसमा चित्त बुझाएनन्। उनको पनि हस्ताक्षरसहित उक्त अन्तर्पार्टी निर्देशन फेरि जारी भयो। यो घटनापछि पनि प्रचण्ड सशङ्कित हुनुभएको थियो। दाहाल निकट एक नेताले भने अझ उहाँहरूबीच प्रधानमन्त्री ओली भदौमा सिङ्गापुरबाट उपचार गरेर फर्किए लगत्तै कार्यविभाजन गर्ने सहमति थियो। त्यो पनि ढिला हुँदा शङ्कामा अझै बल पुग्यो। त्यसैले पछिल्लो पटक प्रचण्डले आफूको कार्यविभाजन नटुङ्गेसम्म अरू विषयमा छलफल नै नगर्ने अडान लिएका थिए। मन्त्री परिषद हेरफेरको ढिलाइमा त्यसले पनि काम गरेको थियो। यो पृष्ठभूमिमा लामा लामा बैठक र बारम्बार बहस गरेपछि अन्ततः अध्यक्ष दुवै स्पष्ट कार्यविभाजनको टुङ्गोमा पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीपरिषद पुनर्गठन गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्रीहरूको नियुक्ति, जिम्मेवारी हेरफेर र कार्यविभाजन गरेकी हुन्। ओलीले दोस्रो पटक सरकारको नेतृत्व सम्हालेको 21 महिनापछि पहिलो पटक मन्त्री परिषद पुनर्गठन गरिएको हो। मन्त्री परिषद पुनर्गठनको चर्चा ओलीले सरकार सम्हालेको 8औं महिनादेखि नै चलेको थियो। प्रधानमन्त्री ओलीले बुधबार साँझ नै थपघट र जिम्मेवारी हेरफेर हुने मन्त्रीहरूको सूची राष्ट्रपति कार्यालयमा पठाएका थिए। प्रधानमन्त्री कार्यालयका अनुसार नयाँ थपिएका मन्त्रीहरूले बिहिबार बिहान पद तथा गोपनीयताको शपथ लिनेछन्। प्रधानमन्त्री ओलीले आफ्ना मन्त्री परिषदमा 6 मन्त्री र 3 राज्य मन्त्री गरी 9 जना नयाँ सदस्य ल्याएका छन् भने 6 मन्त्री र 3 राज्य मन्त्री गरी 9 जनालाई नै बिदा गरेका छन्। 2 मन्त्रीहरूको जिम्मेवारी अदल बदल गरिएको छ। नयाँ सूची अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितका ठाउँमा हृदयेश त्रिपाठी आएका छन्। त्रिपाठी नेकपाको सूर्य चिन्हमा लिएर नवलपरासी 5बाट विजयी भएका थिए। उनी यसअघि पनि पटक पटक मन्त्री भइसकेका नेता हुन्। कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनाललाई हटाएर ल्याइएका घनश्याम भूषाल प्रधानमन्त्री ओलीको कटु आलोचकका रूपमा चिनिएका नेता हुन्। प्रतिनिधि सभा चुनावमा तत्कालीन एमालेका तर्फबाट रूपन्देही 3मा विजयी भएका उनको मन्त्रीको रूपमा यो दोस्रो सिंहदरबार यात्रा हो। यसअघि उनी झलनाथ खनाल सरकारको पालामा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय हेर्ने गरी मन्त्री गरेका थिए। कैलाली 4का प्रतिनिधि सभा सदस्य लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएर सिंहदरबार छिरेका छन्। उनले पूर्व माओवादीकै नेता मातृका यादवलाई प्रतिस्थापन गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई हटाएर उनको ठाउँमा रामेश्वर राय यादवलाई ल्याइएको छ। तत्कालीन माओवादी केन्द्रबाट सर्लाही 3 को चुनाव जितेका यादव यसअघि 3 पटकसम्म मन्त्री भइसकेका छन्। उनी पहिलो पटक 2052 सालमा कानुन मन्त्री भएका थिए। त्यसपछि पनि उनी समाज कल्याण र वन मन्त्री भइसकेका छन्। रघुवीर महासेठलाई हटाएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा ल्याइएका बसन्त कुमार नेवाङ 5 थरका पुराना एमाले नेता हुन्। 2048 र 2056 सालमा समेत सांसद भएका उनले मन्त्री हुने अवसर पहिलो पटक पाएका हुन्। मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएका पार्वत गुरुङ दोलखाका प्रतिनिधि सभा सदस्य हुन्। उनले 2070 को संविधान सभा चुनावमा पनि दोलखाबाट चुनाव जितेका थिए। पूर्व एमालेका नेता गुरुङले पहिलो पटक मन्त्री हुने अवसर पाएका हुन्। प्रधानमन्त्रीले 3 जना राज्यमन्त्री पनि नियुक्ति गरेका छन्। जसअनुसार मोतीलाल दुगड उद्योग वाणिज्य तथा आपूर्ति, नवराज रावत स्वास्थ्य तथा जनसङ्ख्या र रामवीर मानन्धर सहरी विकास राज्यमन्त्री भएका छन्। यसअघिका स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादव, कृषि राज्यमन्त्री रामकुमारी चौधरी र पर्यटन राज्यमन्त्री धनबहादुर बुढालाई जिम्मेवारी मुक्त गरिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा सरुवा गरेर स्वास्थ्य मन्त्रालयमा भानुभक्त ढकाललाई ल्याइएको छ। अहिले विदेश भ्रमणमा रहेका यादवको पछिल्लो समय प्रधानमन्त्री ओलीसँग सम्बन्ध बिग्रिएको छ। तर उनको पार्टी सङ्घीय समाजवादी दलले तत्काल सरकार नछाड्ने निर्णय गरेको थियो। सरकारमा यादव र ढकालको मात्रै जिम्मेवारी साटफेर भएको हो। हट्ने सूचीमा रहेका अधिकांश मन्त्री बुधबार मन्त्रालयमा गएर आफ्नो बाँकी काम सकेर विदाई भएका छन्। यसअघि प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्रीपरिषद पुनर्गठनबारे छलफल गरेका थिए। त्यस लगत्तै उनीहरूले राष्ट्रपति भण्डारीसँग भेटे। दिउँसो बसेको नेकपा सचिवालय बैठकमा दुई अध्यक्षको कार्यविभाजन भएपछि मन्त्री परिषद हेरफेरको सबै जिम्मेवारी प्रधानमन्त्रीले लिएका थिए। सचिवालय बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्रीले छिट्टै मन्त्री परिषद पुनर्गठन गर्ने जानकारी गराएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाले शक्ति सङ्घर्षमा रहेका पार्टीका जोर पोइन्ट दुई अध्यक्ष प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको कार्यविभाजन टुङ्गो लगाएको छ। नेकपा सचिवालयको बुधबार पार्टी सञ्चालनको कार्यकारी जिम्मा अध्यक्ष पुष्पकमल दाहाल र सरकार सञ्चालनको कार्यकारी जिम्मा अध्यक्ष केपी ओलीलाई दिने गरी कार्यविभाजन टुङ्गाएको हो। नेताहरूको सर्वसम्मत निकायका आधारमा नेकपाले दुई अध्यक्षको कार्यविभाजन टुङ्गाएको छ। त्यसको थप मोडालिटीका विषयमा भने छलफल जारी रहेको नेताहरूले बताएका छन्। दुई अध्यक्षलाई विन-विन हुने गरी कार्यविभाजन गरिएको नेकपा स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। अब ओली प्रतिनिधि सभाको चालु कार्यकालभर प्रधानमन्त्री हुनेछन्। संसद नेकपाकै झन्डै 2/3 जनमत छ। प्रतिनिधि सभामा नेकपाको सरकारलाई धक्का दिने संसदमा अन्य राजनीतिक शक्ति छैनन्। राजनीतिक स्थायित्वको सन्देश दिन ओलीलाई 5 वर्षकै लागि प्रधानमन्त्री कायम राखेर सरकारको काममा केन्द्रित गराउने निर्णय पार्टीले गरेको छ। यस्तै पार्टी एकतापछि अध्यक्ष भएर पनि भूमिकाविहीन महसुस गरेका प्रचण्डलाई कार्यकारी जिम्मा दिएर गतिशील बनाउने निर्णय भएको छ। बुधबारको निर्णयले तत्कालीन एमाले र माओवादीबीच पार्टी एकताका क्रममा 2075 जेठ 2 मा भएको 5 बुँदे सहमति प्रतिस्थापन गरेको छ। ओली र प्रचण्डले विष्णु पौडेल र जनार्दन शर्मालाई साँची राखेर गरेको 5 बुँदे सहमति पत्रमा दुवै अध्यक्षले आधा आधा आलोपालो सरकारको नेतृत्व गर्ने उल्लेख थियो। प्रवक्ता नारायणकाजी श्रेष्ठले दुई अध्यक्षबीचको कार्यविभाजनमा सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने निर्णय भएकाले आलोपालोका विषयमा थप बोलिरहन आवश्यक नरहेको प्रस्ताए। दुई अध्यक्षको कार्यविभाजनका सन्दर्भमा सचिवालयले गरेको निर्णय प्रष्ट छ। पार्टी निर्णय सार्वजनिक गरिसकेपछि आलोपालोका विषयमा बोलिरहनु पर्ला र प्रवक्ता श्रेष्ठले भने। कार्यविभाजन पछि पनि पार्टीको वरीयतामा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पहिलो र पुष्पकमल दाहाल प्रचण्ड दोस्रो वरीयतामै रहनेछन्। नेकपाले पार्टी सञ्चालनका 9 नेताहरूको मात्र पार्टी एकताकै बेलामा मर्यादाक्रम तोकेको थियो। बुधबारको सचिवालय बैठकले अबदेखि पार्टीको अध्यक्षमा दुवै अध्यक्षले संयुक्त रूपमा गरे पनि आम रूपमा पार्टी बैठकको अध्यक्षता र सञ्चालन प्रचण्डले गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताए। यसअघि पनि पार्टीको अन्तरिम विधानको धारा 18 झमा दुई अध्यक्षको अधिकारका सन्दर्भमा बैठकको अध्यक्षता संयुक्त रूपमा वा आपसी सल्लाहमा गर्ने उल्लेख थियो। मौखिक रूपमा भने आलोपालो बैठकको अध्यक्षता गर्ने सहमति भएको प्रचण्ड पक्षले बताइरहे पनि ओलीले नै अध्यक्षता गर्दै आएका थिए। सरकार र पार्टी दुवैतिर ओली प्रभावी बनेको, आफ्नो भूमिका कमजोर बनाइएको, पार्टी र सरकार दुवैको कार्य सञ्चालन समेत प्रभावकारी नबनेको भन्दै प्रचण्ड ओलीसँग असन्तुष्ट थिए। जसका कारण दुवै अध्यक्ष एक अर्काका गतिविधिप्रति सशङ्कित हुँदै आएका थिए। नेकपाभित्रको त्रिपक्षीय शक्ति सङ्घर्ष ओली, प्रचण्ड र माधव नेपालको विभिन्न खालको भेटघाट समीकरण भत्कने र बन्ने देखिँदै आएको थियो। बुधबारको निर्णयले पार्टी शक्ति सन्तुलनमा नयाँ ढङ्गले जान खोजेको देखिएको छ। 2046 सालदेखि नै आफू सम्बद्ध दलमा निरन्तर कार्यकारी भूमिकामा रहेका प्रचण्ड तत्कालीन एमालेसँगको एकतापछि पनि खुम्चिन पुगेका थिए। अहिले फेरि उनी पार्टीको कार्यकारी भूमिकामा नै पुनर्स्थापित भएका छन्। प्रचण्ड 2046मा नेकपा मसाल, 2048मा नेकपा एकता केन्द्र, 2051मा नेकपा माओवादीको महामन्त्री, 2057मा नेकपा माओवादीको अध्यक्ष, 2065मा ए माओवादी अध्यक्ष हुँदै 2075 जेठ 3 गतेदेखि नेकपाको साझा अध्यक्ष छन्। अब पार्टी र सरकार प्रभावकारी ढङ्गले जाने अनुमान नेकपाका नेताहरूको छ। धेरै पहिले नै यो कार्य विभाजन हुनुपर्दा थियो, ढिला हुन पुग्यो, तर अहिले राम्रो भएको छ, नेता गजुरेलले भने। अब पार्टी र सरकारलाई प्रभावकारी ढङ्गले अगाडि जान मद्दत पुर्याउँछ। दुई अध्यक्षबीच कार्यविभाजनका लागि नेकपाभित्र धेरै पहिलेदेखि नेताहरूको प्रश्न उठाउँदै आइरहेका थिए। गत वर्ष सम्पन्न स्थायी समिति बैठक 29 मङ्सिरदेखि पुस 13 सम्ममा नेता वामदेव गौतमले 11 बुँदे प्रस्तावमा कार्यविभाजन गर्न प्रस्ताव थियो। वरिष्ठ नेता माधव नेपालले पनि पार्टीलाई विधि र पद्धतिमा चलाउन भन्दै राखेको 7 बुँदे असहमति पत्रमा दुई अध्यक्षको कार्यविभाजन गर्नुपर्ने उल्लेख थियो। कार्यविभाजनको निर्णयमा पार्टी र सरकार सञ्चालन अध्यक्ष दुवैबीचको आपसी सल्लाहमा गर्ने उल्लेख छ। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर लैजाने निर्णय पनि नेकपाले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद यसैबीचमा पुनर्गठन गरेका छन्। ओलीले पुनर्गठनमा नयाँ अनुहार समावेश गरेका छन् भने केही पुरानेलाई निरन्तरता दिएका छन्। प्रधानमन्त्री ओलीले चित्त बुझ्दो काम नगर्ने केही मन्त्रीको जिम्मेवारी हेरफेर गरेका हुन्। प्रधानमन्त्री ओलीको सिफारिस अनुसार राष्ट्रपति कार्यालयलाई बुधबार साँझ मन्त्री परिषद पुनर्गठन गरेको जानकारी दिएको हो। राष्ट्रपति कार्यालयमा सिफारिस पठाइए पनि मन्त्रीले शपथ ग्रहण भने गरेका छैनन्। नयाँ मन्त्रीको शपथ कार्यक्रम बिहिबार बिहान राखिएको छ। नयाँ सूचना उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा मन्त्री वर्षमान पुन, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, सहरी विकास मन्त्री इख्तियाक राई यादव र खानेपानी मन्त्री बीना मगरलाई यथावत राखिएको छ। समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उपप्रधान तथा उपप्रधानमन्त्री उपेन्द्र यादवको मन्त्रालय फेरिएको छ। उनले सम्हाल्दै आएको स्वास्थ्य मन्त्रालय नेकपाका भानुभक्त ढकाललाई दिएको छ। उपेन्द्रलाई कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। तत्कालीन एमाले कोटाबाट सरकारमा सामेल मन्त्रीमा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगर, पर्यटन राज्य मन्त्री धनबहादुर बुढालाई हटाइएको छ। पूर्व माओवादीको कोटामा ओली सरकारमा सहभागी कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्य मन्त्री रामकुमारी चौधरीलाई पदमुक्त गरिएको हो। ओली नेतृत्वको सरकारमा केही नयाँ र केही पुराना अनुहारले मन्त्री बन्ने अवसर पाएका छन्। हृदयेश त्रिपाठी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन् भने घनश्याम भूषाल कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मेवारी दिएको छ भने रामेश्वर राय यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। सँगै वसन्त कुमार नेवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन् भने पार्वत गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाइएको छ। त्यसैगरी मोतीलाल डुङ्गल, रामवीर मानन्धर र नवराज राउत राज्य मन्त्री बनेका छन्। दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बनेका छन् भने रामवीरलाई सहरी विकास राज्य मन्त्री र रावतलाई स्वास्थ्य राज्य मन्त्री बनाइएको छ। मन्त्री परिषद पुनर्गठनबारे निर्णायक छलफल गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बालुवाटारमा अपराह्न बसेको थियो। त्यही सहमति जुटेपछि प्रधानमन्त्रीले नामावली राष्ट्रपति कार्यालयमा पठाएका थिए। सचिवालय बैठक अघि दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेर मन्त्री परिषद पुनर्गठनबारे राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरेका थिए। ओली र प्रचण्ड बुधबार बिहान बालुवाटारमा भेटवार्ता गरेपछि सिधै शीतल निवास पुगेका थिए। मन्त्री परिषद पुनर्गठनबारे राष्ट्रपति भण्डारीलाई पूर्व जानकारी लिन र सहमति जुटाउन दुवै अध्यक्ष त्यहाँ पुगेको स्रोतले बताएको छ। एक वर्षदेखि मन्त्री परिषद पुनर्गठन गर्ने भनेर चर्चा चले पनि आन्तरिक भागबण्ड र विवादका कारण अहिलेसम्म पुनर्गठन हुन सकेको छैन। पुनर्गठनको चर्चा लामो भइरहँदा मन्त्रीहरू अन्यलमा छन् भने मन्त्रालयको कार्य सम्पादन समेत प्रभावित बनेको थियो। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा 2074 फागुन 3 मा सरकार गठन गरेका थिए। त्यसयता उनले 2075 जेठमा तत्कालीन सङ्घीय समाजवादी पार्टी हाल समाजवादीका नेताहरूलाई सरकारमा सहभागी गराएका थिए। नयाँ टिम बनाएर नयाँ ढङ्गले अघि बढ्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीको निजी सचिवालयले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको पिथौरागढमा 3 नेपाली मजदुरको हत्या भएको छ। उनीहरूको कार्तिक 8 गते हत्या भए पनि आइतबार मात्र थाहा भएको हो। पुरचौडी नगरपालिका 5 दहलातलीमा 36 वर्षीय हरे बोहरा र सोही स्थानका 27 वर्षीय बीरा बोहरा तथा पुचौडी नगरपालिका 4 पटना तडीखेतमा 36 वर्षीय काशी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताए। उनले भने उनीहरूलाई धारिलो हतियारले काटेर हत्या गरिएको खबर प्राप्त भएको छ। हरे र बीरा सहेदार भाइ हुन्। उनीहरूले पिथौरागढको सिलौड मठ भन्ने ठाउँमा गएको 1.5 वर्षदेखि मजदुरी गर्दै आइरहेका थिए। हरे बोहराकी श्रीमती किर्रा फरार रहेकी यो घटनामा उनको संलग्नता हुन सक्ने आशंका गरिएको उपप्रमुख बोहराको भनाइ छ। सबलाई पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। बीरा केही महिना अघि मात्रै दाजुभाउजूलाई भेट्न पिथौरागढ गएकोमा उनी पनि उतै मजदुरी गर्दै आएका थिए। हत्या कसले गरेको हो भन्ने अझै खुल्न सकेको छैन। यसैबीच मालीको पूर्वी क्षेत्रमा भएको झडपमा परी सरकारी सैनिक र विद्रोही लडाकु गरी कुल 41 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 24 जना सरकारी सैनिक र 17 जना मुस्लिम अतिवादी जिहादी समूहका लडाकु रहेको जनाइएको छ। माली र नाइजरका सुरक्षाकर्मीले संयुक्त रूपमा गरेको सुरक्षा कारबाहीका क्रममा उनीहरूको मृत्यु भएको बताइएको छ। देशको तावनकोट भन्ने ठाउँमा सोमबार आतंकवादीलाई कारबाही गरिएको सरकारी सेनाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। सरकारी सेनाका एक अधिकारीले भने घटनाका क्रममा हाम्रो तर्फबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ भने अरू 29 जना घाइते भएका छन्। उनका अनुसार जिहादी समूहका भने कम्तीमा 17 जना मारिएको र अरू सयौंलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई नाइजर सेनाको नियन्त्रणमा रहेको जनाइएको छ। सोमबार भएको यो घटनाबाट सैनिकतर्फ ठूलो क्षति भएको निष्कर्ष निकालिएको छ। शरद ऋतुमै भएको जिहादीको दुई आक्रमणमा परी सयौं सैनिक मारिएका छन्। माली, नाइजर र बुर्किना फासोका सीमा क्षेत्रमा लामो समयदेखि विभिन्न लडाकु समूहहरूको र सरकारी सुरक्षाकर्मी बीचमा बेला बेलामा झडप भइरहेको छ। मालीको सेनाले लामो समयदेखि विद्रोही विभिन्न लडाकु समूहसँग सङ्घर्ष गर्दै आइरहेको छ। मालीमा शान्ति स्थापनाका लागि छिमेकी केही मुलुकहरू र संयुक्त राष्ट्रसङ्घका शान्ति सेनाहरू पनि परिचालन गरिएको छ। नवनियुक्ति मन्त्रीहरूलाई बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गराइने भएको छ। बिहिबार बिहान 11 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा नयाँ मन्त्रीहरूको शपथ ग्रहणको कार्यक्रम तयारी गरिएको राष्ट्रपति कार्यालयका सूचना अधिकारी एवं उपसचिव श्रीधर गौतमले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति 6 मन्त्री र 3 राज्यमन्त्री फेरबदल गरेका छन्। संविधानको धारा 76 को उपधारा 9 बमोजिम उनले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष मन्त्री परिषद पुनर्गठनको सिफारिस गरेका हुन्। त्यसअनुसार राष्ट्रपतिले नियुक्ति हेरफेर र कार्य विभाजन गरेकी हुन्। सत्ता साझेदार दल समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयबाट झिकेर कानुन मन्त्रालयको जिम्मेवारी सारिएको छ। स्वास्थ्यमा कानुन मन्त्री भानुभक्त ढकाललाई लगिएको छ। उप प्रधानमन्त्री यादवको मन्त्रालयमा मात्र फेरिएको छैन, उनको पार्टीले यसअघि पाएको स्वास्थ्य राज्यमन्त्री समेत खोसिएको छ। नयाँ मन्त्रीका रूपमा हृदय त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, बसन्त नेवाङ र पार्वत गुरुङ छन्। मोती डुगरलाई उद्योग तथा वाणिज्य राज्यमन्त्री, नवराज रावतलाई स्वास्थ्य राज्यमन्त्री र रामवीर मानन्दरलाई सहरी विकास राज्यमन्त्री बनाइएको छ। हटाइएका मन्त्रीमा रघुवीर महासेठ, गोकर्ण विष्ट, लालबाबु पण्डित, मातृका यादव, चक्रपाणी खनाल र थम्माया थापा मगर रहेका छन् भने राज्यमन्त्रीहरू धनबहादुर बुढा, रामकुमारी चौधरी र डाक्टर सुरेन्द्र यादव पनि पदमुक्त भएका छन्। हटाइएका 6 मध्ये 4 पूर्व एमाले र 2 पूर्व माओवादी कोटाका मन्त्री बनेका थिए। राज्यमन्त्रीबाट विदाई भएका मध्ये 1 पूर्व एमाले, 1 पूर्व माओवादी र 1 पूर्व समाजवादी पार्टीका नेता हुन्।
नवगठित मन्त्रीमण्डलमा महिला 2, दलित 1, मधेसी 2, मुस्लिम 1 जना छन्। यसअघि महिला 3 जना थिए। नवनियुक्त मन्त्री त्रिपाठी प्रतिनिधि सभा चुनावमा नेकपाको सूर्य चिन्ह लिएर चुनाव जितेका स्वतन्त्र राजनीतिक विचार समूहका नेता हुन्। भुसाल पार्टीभित्र कट्टर आलोचक मानिन्छन्। मन्त्रीमण्डलमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, संस्कृति मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेतको जिम्मेवारी यथावत राखिएको छ। यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडा, सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई, खेलकुद मन्त्री जगत विश्वकर्मा, सञ्चार मन्त्री गोकुल बास्कोटा, भूमि व्यवस्था मन्त्री पद्म अर्याल र खानेपानी मन्त्री बिना मगरको मन्त्रालय पनि यथावत राखिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा 2074 फागुन 3 मा सरकार गठन गरेका थिए। त्यसयता उनले 2075 जेठमा तत्कालीन सङ्घीय समाजवादी पार्टी हाल समाजवादीका नेताहरूलाई पनि सरकारमा सहभागी गराएका थिए।